बुद्धिजीवी तथा यस पुथा उत्तरङ गाउँपालिकाका सबै जनसमुदाय साथै जनप्रतिनिधि र यस आज पुथा उत्तरङ गाउँपालिकाले र यस पूर्व रुकुमले लगायत जाजरकोट र तल कैलालीसम्मको विरोध हुँदाहुँदै पनि ढोरपाटन जलसाही सम्बन्धी जुन घटनाक्रमलाई म आफै स्वयं त्यस जलसाहीको म विगत त्यसको प्राविधिक कुराले चाहिँ विज्ञ नभए तापनि आधिकारिक त्यो जलस्रोतको जो जलसाही जो पानीलाई जो जलस्रोतलाई डाइभर गर्ने कुराहरूमा म विगतदेखि अलिकति जानकार त थिएँ, तैपनि त्यो जानकार हुँदाहुँदै पनि मेरो केही जालसाजी भएको हुनाले केही प्रब्लमहरूको कुराहरू, प्रलोभनका कुराहरू जनता बिचमा जुन जलसाहीका जो जलसाही जो गर्ने अभियानमा लाग्नुभएका बागलुङबाट यस समिति बनेको छ, त्यो समितिका केही टोलीहरू र यहाँका चाहिँ यस 10 नम्बर वडाका सुरेन्द्र पुनको कुराबाट केही कुराहरू यहाँ उल्लेखित हुनु गएकोले र जनता माझमा यो आज प्रतिनिधिले गर्नुपर्ने जिम्मेवारीहरू भएको हुनाले र केही त्यसको प्रलोभनहरू जनताले पाउनुपर्ने या प्रभावित क्षेत्रहरूले पाउने सेवा सुविधाहरूको सेवा सुविधाका कुराहरू र उनीहरूले पाउनुपर्ने जुन रोजगारका कुराहरू, आर्थिकका कुराहरू जोडेको कुराहरूलाई कतै मैले पनि कतै हुनसक्छ है, भोलि यसले चाहिँ जनतालाई चाहिँ जनताले पाउने सेवा सुविधाहरूमा चाहिँ वञ्चित हुनसक्छ कि, र यसले चाहिँ राज्यको सन्दर्भमा यो कुराहरू हुँदाहुँदै पनि र हाम्रो चाहिँ 5 नम्बर प्रदेशले पनि घोर विरोध गर्दा गर्दै पनि मैले त्यो बेला अलिकति झुकेको हुनाले मैले मेरो व्यक्तिगत हिसाबले मैले सिफारिस गरेको मेरो जानी अनजानीमा चाहिँ गल्ती भएको हो।
यो गल्ती त भन्नुभयो कि जस्तो तक्सेराको हितमा नहुने अथवा यहाँदेखि तलतिरको भूभाग जुन जतातिर पानी भयो त्यता हितमा नहुने कुरा उल्लेख गर्नुभयो, तर के के चाहिँ त्यस्तो गल्ती छ त त्यो अलि स्पष्ट पारिदिनुहोस्।
गल्ती त उता जानु भनेको धेरै ठुलो गल्ती, उता जाँदा जाँदै गर्ने ठुलो गल्ती हो। तर यो चाहिँ त्यो भावमै बग्नुपर्छ हो भन्ने त त्यो गल्ती होइन। तर यो भावमा आउँदाखेरि हामीलाई के लाभान्वित हुन्छ भने क्या जल सम्पदा भनेको यो भागमा चाहिँ यो बग्यो भने हामी बाँके बर्दियासम्म चाहिँ उता जाजरकोट, चौरजारी, पश्चिम रुकुम लगायतका जिल्लाहरूलाई पनि प्रभावित पर्छ भन्ने त हामीलाई थाहा थियो। त्यो उता डाइभर गर्दा गर्दै पनि हामीले यताको त्यो भाव यता बग्नु नदिनुको लागि सिफारिस गर्दाखेरि त्यो गल्ती हाम्रो हो।
खास त्यो त अझै क्लियर भयो। त्यो सिफारिसमा के के चाहिँ लेख्नु भएको थियो तपाईँहरूले चाहिँ?
ए मैले
सिफारिसमा चाहिँ
उल्लेख सिफारिसमा
ए उल्लेख मैले लेखेको सिफारिसमा चाहिँ के लेखेको छु भने यदि यो चाहिँ ढोरपाटनको चाहिँ जलसाही चाहिँ प्रभावित क्षेत्रहरूले चाहिँ पाउने सेवा सुविधाबाट चाहिँ वञ्चित नहोस् भनेर लेखेको छु मैले।
सिफारिसमा के छ? त्यो सिफारिस
त्यो हजुर,
त्यो जस्तो यहाँको जनताले कि धोरपाटनको जनताले?
यहाँको जनताले।
अनि त्यो चाहिँ तपाईँहरूले चाहिँ त्यो गल्ती महसुस गर्नुभयो।
हजुर।
अनि त्यो त जस्तै सेवा सुविधाबाट वञ्चित नहोस् भने यहीँको जनताको लागि चाहिँ हितको बारेमा कुरा गरिरहेको छ, अनि कसरी चाहिँ फेरि गल्ती भयो त त्यो त?
होइन, त्यो चाहिँ होइन, सेवा सुविधा चाहिँ पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ गर्नुपर्छ भन्ने कुरामा होइन, अब सेवा सुविधा पाउनुपर्छ, यसबाट चाहिँ लाभान्वित क्षेत्रहरूलाई चाहिँ त्यसको प्रभावित क्षेत्रहरू लाभान्वित हुनुपर्छ भनेको र त्यो चाहिँ यहाँको जनताको हितमा भयो है।
यो धोरपाटन यो त त्यो त राम्रो पक्ष हो त।
तर हामीले त्यो विरोध हुँदा हुँदै पनि लाभान्वित हुन्छ हुँदैन, यो प्रलोभन त त्यही थियो। प्रलोभन के थियो भनेपछि त्यो प्रलोभन चाहिँ त्यहाँको जनताले भोलि यो कुराहरूमा चाहिँ तपाईँहरूले सिफारिस गर्नु सकेन भने भोलि यहाँको जनताले लाभान्वित हुन सक्दैन, यिनीहरूको सेवा सुविधामा चाहिँ वञ्चित हुन सक्छ भन्ने प्रब्लम देखाएकै हो। त्यसमा चाहिँ हामीले त्यही आधारमा गर्दाखेरि चाहिँ हामीले त्यस्तो खालको त लेख्यौँ, तर त्यो लेख्दाखेरि त्यो तिनीहरूको चाहिँ जालसाजीमा चाहिँ उनीहरूले सहमति गर्यो भन्ने कुरामा चाहिँ यो उनीहरूको अब त्यो उनीहरूको सिफारिस त्यस खालको चाहिँ त्यहाँ गयो। अब हामीले हिजोका दिनहरूमा त्यो जलसाही सम्बन्धी पनि जानकार भएको र यसको विरोध हुँदै आएको र हामीलाई प्रलोभन देखाएको कुराहरू त्यहाँ बाँध बाँडेर बागलुङको निसीभुजीमा चाहिँ उनीहरूले डाइभर गरेर चाहिँ यति मेगावाटको चाहिँ 800 मेगावाटको चाहिँ जलविद्युत उत्पादन हुने कुराहरूमा उहाँहरूले चाहिँ जो प्रब्लम सम्बन्धी त्यहाँको समितिले चाहिँ त्यस्तो खालको चाहिँ हामीलाई एउटा खालको चाहिँ त्यस्तो प्रभावित क्षेत्रहरू भन्ने र त्यो बाँध उता बाँधिसकेपछि बाँधको लागि चाहिँ तिमीहरूलाई यो यो सुविधा चाहिँ त्यहाँको चाहिँ जनताले फ्री सेयरको लागि चाहिँ उनीहरूले चाहिँ त्यस्तो खालको प्रलोभनहरू देखाउँदाखेरि हामीले त्यही आधारमा हामीले जनताले फ्री सेयर पाउँछ भनेर त्यो आधारले त्यस्तो खालको चाहिँ उनीहरूको चाहिँ त्यस्तो खालको चाहिँ हामीलाई त्यो अनुसारको चाहिँ उनीहरूले ब्रिफिङ गर्यो। त्यो खालको आधारमा चाहिँ हामीले चाहिँ सिफारिस गऱ्यौँ। त्यो सिफारिसको आधारमा चाहिँ अहिले हामीले बुझ्दै आउँदाखेरिको यो जुन नदीले, जुन उत्तरङ्गा नदीले चाहिँ जुन पाउनुपर्ने यहाँको बासिन्दाहरू हाम्रो रुकुम जिल्लाको सन्दर्भमा र तल जाजरकोट बाँके बर्दियासम्मको कुराहरूले यहाँको भावी सन्ततिहरूले गर्नुपर्ने चाहिँ अवस्थाहरू उनीहरूको त्यहाँको जलविद्युत उत्पादन गर्ने क्षेत्रहरूको लागि पनि वञ्चित हुने र हाम्रो यहाँको चाहिँ पर्यटनीय यो सुन्दरतालाई पनि चाहिँ अलिकति चाहिँ त्यो विखलन हुने भएको हुनाले अहिले हामी बुझेर आउँदाखेरि, हामीले बुझेर आउँदाखेरि पनि यसको चाहिँ हामीले त्यसको चाहिँ फिर्ता लिने चाहिँ हामीले त्यस्तो खालको फिर्ताको लागि चाहिँ हामीले सबै पार्टीदेखि लिएर चाहिँ यहाँको सरकार, स्थानीय सरकारसँग पनि हामीले त्यो खालको चाहिँ फिर्ता लिने कुराहरूमा पनि प्रतिबद्धता जाहेर गरेका छौँ। र आउँदो यसको सम्बन्धित निकायमा पनि यसको चाहिँ त्यहाँको ढोरपाटन जलशाहीलाई चाहिँ त्यतै डाइभर गर्ने चाहिँ कोसिस भएको खण्डमा चाहिँ त्यसमा कुनै जनताहरू यहाँको चाहिँ हाम्रो 5 नम्बर प्रदेश, हाम्रो रुकुम जिल्लाको चाहिँ हाम्रो पूर्व रुकुमको चाहिँ र यहाँको चाहिँ बासिन्दाहरूको लागि कुनै दुविधा नराखेर हाम्रो छातीमा हात राखेर त्यो अवस्थामा पनि हामीले त्यसको विरोधमा, त्यो डाइभर्सनको विरोधमा हामी उभिने तयार छौँ र त्यसको प्रतिबद्धता पनि हामी जाहेर गर्दछौँ र यो सम्बन्धित निकायले पनि यो कुरालाई चाहिँ बुझिदिनु हुनुको लागि अनुरोध गर्दछु। धन्यवाद।
यो तपाईँहरूले चाहिँ त्यो सिफारिस फिर्ता लिएको घोषणा चाहिँ यो पत्रकार सम्मेलन मार्फत गर्नुभयो।
हजुर।
यो अब यहाँ घोषणा चाहिँ अब अफिसियल्ली यो कार्यालय मार्फत चाहिँ कस्तो प्रकारको तपाईँहरूले जस्तै कतै परिपत्रहरू लेख्ने र के के हुन्छ त्यो चाहिँ?
परिपत्र हुन्छ।
त्यो
त्यसको लागि चाहिँ अब हामीले चाहिँ यो यस्तो खालको चाहिँ हामीले माइनित बनाएर चाहिँ यहाँ यो पुठा उत्तरङ्गा गाउँपालिका मार्फत पनि हामीले त्यस्तो खालको चाहिँ मिडियामा चाहिँ त्यस्तो खालको दिने भनेर चाहिँ हामीले त्यस्तो खालको पनि बनाइसकेका छु। र अस्ति सर्वदलीय मिटिङमा, दलीय मिटिङमा पनि त्यस्तो खालको चाहिँ ऊ भइसकेको छ र माथि चाहिँ जिल्ला सचिवालयमा पनि त्यो कुरा भइसकेको छ र यो कुराहरू चाहिँ मिल्छ। त्यो मिल्ने कुराहरूमा उहाँहरूले चाहिँ सबै जिम्मेवारी उहाँहरूले चाहिँ हामीले गरेको कुराहरूलाई हामीले प्रोसेस गर्ने भनेको हाम्रो पार्टीदेखि लिएर चाहिँ गाउँपालिका सबैले यो कुराहरूमा चाहिँ सबै कुराहरू चाहिँ हामी गर्छौँ र तपाईँहरूले गरेको काममा चाहिँ गल्ती महसुस गर्नुभयो, तपाईँहरूको काम कारबाहीको लागि हामी माथि पहल गर्छौँ भन्ने कुराहरू भइसकेको छ।
तपाईँ लगायत 3 जना सदस्य, वडा सदस्यहरूको, वडा होइन, वडा अध्यक्षहरूको चाहिँ नाम सुन्नुमा आएको थियो। जस्तै तपाईँ चाहिँ पुठा उत्तरङ्गा गाउँपालिका वडा नम्बर 10 को अध्यक्ष हुनुहुन्छ अनि 2 जना चाहिँ को उहाँहरूको नाम चाहिँ अनुरोध गर्दछौँ, भन्नुहोस्।
10। 13 नम्बरको वडा अध्यक्ष दिनेश गुरुङ र 12 नम्बरको चाहिँ गङ्गा पुन।
तपाईँ चाहिँ आफ्नो तर्फबाट यो उताको चाहिँ हाम्रो असहमति छ होइन, पहिला गरेको चाहिँ त्यो गल्ती भयो, त्यो हामीले फिर्ता लियो भन्नुभयो होइन। त्यो दुईजना साथीहरू छन्, उहाँहरूले के गर्नुभयो?
उहाँहरूले पनि त्यही हिसाबले चाहिँ माथि जिल्ला उसमा पनि जिल्लामा पनि पार्टीको चाहिँ सचिवालयमा पनि उहाँहरूले पनि त्यस्तो खालको चाहिँ गर्नुभएको छ र यता पनि गर्नुभएको छ। तिनैजनाको हिसाबले दिनेशले चाहिँ पछि गर्नुभयो। हामी गङ्गा र एकै दिनमा चाहिँ जिल्ला माथि सचिवालयमा एकै दिनमा गऱ्यौँ र दिनेशले पछाडि चाहिँ गर्नुभएको छ।
त्यो पछाडि गर्ने भनेको कस्तो हो? जहाँ हाम्रो गल्ती भयो हामीले चाहिँ त्यो फिर्ता लिइसक्यो भने त्यो उता चाहिँ पार्टीमा यो कस्तो राजनीतिक दल मार्फत समाधान हुने हो कि यो कुनै कार्यालय मार्फत यो होला नि त?
त्यही हो, पार्टी।
जस्तो पालिकामा यहाँको पालिकाले बागलुङको पालिकालाई पत्राचार गर्ने त्यो हो कि?
यो त अहिले होइन, त्यो त बागलुङको पत्रचार, बागलुङको त्यो कहाँ गर्ने हो त्यो कुरा त उहाँहरूले हाम्रो चाहिँ सम्बन्धित उसले चाहिँ गर्ने कुराहरू, हामीले चाहिँ उहाँहरूले लिएको स्पष्टीकरणमा चाहिँ हाम्रो चाहिँ फिर्ता हुनुपर्छ र त्यसको लागि अघि नै भनिसकेको छ। यसको लागि चाहिँ एकदमै जान्दा बुझ्दा अथवा जानी नजानी गरेको कुरामा हामी गल्ती महसुस भयो र यसको प्रक्रिया कहाँ कहाँसम्म हुन्छ, कसरी गर्ने हो, यो चाहिँ सबै समाधान गरिदिनु पर्यो र माथि यसको चाहिँ हाम्रो चाहिँ यो सिफारिसलाई चाहिँ हामी फिर्ता लिन चाहन्छौँ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ त्यो माथिको प्रक्रिया चाहिँ पार्टी मार्फत पनि जाने कुरा भयो, सरकार हाम्रो स्थानीय सरकारबाट पनि जाने भयो।
आगामी दिनमा चाहिँ उत्तरगङ्गा नदी चाहिँ उतै निसीभरकोतिर चाहिँ उतातिर चाहिँ डाइभर्सन गरियो भने त्यसको विरुद्धमा चाहिँ अब जनताहरूले भने त्यो ती जनताको नेतृत्व गर्न तपाईँ तिनजना वडा अध्यक्षहरू चाहिँ तत्पर हुनुहुन्छ।
सकिन्छ होइन, त्यो प्रतिबद्धता चाहिँ म मेरो व्यक्तिगत हिसाबले त्यो प्रतिबद्धता जनताकै मार्फतबाट त्यसको नेतृत्वको लागि, अगुवाईको लागि मैले मेरो बलबुताले पुग्ने कुरा चाहिँ म गर्छु। त्यो डाइभर्सनको विरोधमै उभिन्छु।
धन्यवाद।
धन्यवाद।